अहिले नेपाली रुपैया इतिहासकै कमजोर अवस्थामा पुगेको छ। अमेरिकी डलरको भाउ लगातार बढ्दो क्रममा देखिँदा नेपाली रुपैया कमजोर बनेको हो। नेपाली रुपैया कमजोर बनेसँगै देशको अर्थतन्त्रमा सकारात्मक र नकारात्मक दुवै प्रकारको असर देखिने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
साताको पहिलो दिन आइतबार 129 रुपैयाँ 89 पैसा खरिद दर रहेको अमेरिकी डलर शुक्रबार 131 रुपैयाँ 28 पैसा पुगेको छ। यो बिहिबारको तुलनामा केही सस्तो हो। अमेरिकी डलरसँग भारतीय मुद्रा कमजोर भएपछि नेपाली मुद्रा पनि अवमूल्यन भएको हो। नेपाली मुद्रा भारतीय मुद्रासँग पेग्ड गरिएको कारण भारतीय मुद्रा अन्य मुद्रासँग बलियो हुँदा नेपाली मुद्रा पनि बलियो हुन्छ र कमजोर हुँदा कमजोर हुन्छ। भारतीय रुपैयाँ र नेपाली रुपैयाँ बीच स्थिर विनिमय दर भएका कारण भारतीय रुपैयाँको अवस्था अनुसार नेपाली रुपैयाँको भाव निर्धारण हुने गरेको हो। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धि, भारतबाट बाहिरी रहेको वैदेशिक लगानीको कारण भारतीय रुपैयाँ कमजोर भइरहेको अर्थविदहरूको बुझाइ छ। डलरको ग्राफ उकालो लाग्दै गर्दा हरेक दिन नेपाली रुपैयाँ कमजोर हुँदै गएको छ। नेपालमा मात्र होइन, विश्व बजारमा डलर बलियो हुँदा दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ। यो साताभर नै डलरको भाव उकालो लागेको हो। यसले फाइदा र बेफाइदा दुवै हुने अर्थविदको बुझाइ छ। अर्थविद कृष्ण हरि बास्कोटाका अनुसार डलरको भाव उकालो लाग्दा रेमिटेन्समा भर परेको देशमा धेरै फाइदा पुग्ने बताउँछन्। त्यसबाहेक आयात कम गरेर स्वदेशी उत्पादनलाई बजारीकरण गर्न सहज हुने उनको बुझाइ छ। डलर महँगो हुँदै जाँदा विदेशी पर्यटक पनि नेपाल आउने दर बढ्ने उनी बताउँछन्।
बाहिरबाट आयातित सामान नेपालमा महँगो हुने बित्तिकै अब हामी बिस्तारै स्वावलम्बनतर्फ जान सक्छौँ। हाम्रा नेपाली उत्पादित वस्तुहरू चाहिँ बढी खपत हुने सम्भावना बढेर जान्छ, पहिलो कुरो। दोस्रो कुरा चाहिँ अब पर्यटकहरूको चाहिँ सङ्ख्या बढेर आउँछ। हाम्रो चाहिँ झन्डै नै वर्षको हाम्रो त 10 लाख पर्यटक आउने गरेका थिए। कोभिडले गर्दा सन् 2020 र 21मा पर्यटक आएनन्। 22को पनि करिब करिब पहिलो 6 महिनामा हाम्रो झन्डै 3 लाखभन्दा बढी पर्यटक छैनन्। त्यसले गर्दा पर्यटकलाई चाहिँ नि विदेशी मुद्रा सार्दा बढी पैसा प्राप्त हुने हुनाले अब चाहिँ पर्यटकको सङ्ख्या नेपालमा बढ्न सक्ने सम्भावना चाहिँ असाध्यै राम्रो छ।
केही सीमित फाइदा भए पनि नेपाली मुद्रा कमजोर हुँदा बेफाइदा भने धेरै छन्। आयातमा नै अडिएको मुलुकको मुद्रा कमजोर हुँदा विदेशी मुद्रा सञ्चितमा ह्रास आउने देखिएको छ। अझै वैदेशिक ऋण लिएर देशको अर्थतन्त्र चलाइरहेको मुलुकले वर्षेनी करोडौं डलर तिर्नुपर्ने भएकोले पनि यसले असर गर्ने देखिन्छ। त्यस्तै अधिकांश उपभोग्य वस्तुहरू बाहिरबाट नै आयात गरिने भएकाले महँगी पनि बढ्ने देखिएको छ।
नेपाल आयातमै भर परेको मुलुक हो। आयातित सामानहरूको मूल्य अत्याधिक बढ्छ। यसले गर्दा बजारमा चाहिँ मूल्य वृद्धि हुनु स्वाभाविक हो। अहिले राष्ट्र ब्याङ्कले देखाए अनुसार पनि करिब करिब हाम्रो 8.5% दरले त मूल्य वृद्धि भइ नै रहेको छ। योभन्दा पनि माथि जाने सम्भावना भयो, पहिलो कुरो। दोस्रो कुरो हाम्रो चाहिँ कैयौँ हामीले अन्तर्राष्ट्रिय सदस्यताहरू लिएका छौँ, त्यो डलरमा नै हामीले बुझाउनु पर्छ। त्यसको मूल्य पनि अब हामीलाई चर्को पर्छ।
नेपाली मुद्रा कमजोर हुँदै गएको अवस्थामा नकारात्मक कुरालाई घटाउँदै त्यसबाट फाइदा लिने, आयातभन्दा निर्यातलाई जोड दिने, स्वदेशी उत्पादन नै उपभोग गर्ने र विदेशी पर्यटकलाई नेपालमा भित्र्याउन पहल गर्नु नै उचित हुन्छ।